अहिले मलाई दिनुभएको विषय चाहिँ यो झट्ट सुन्दा चाहिँ यो एक वाक्यमा उत्तर दिन मिल्ने जस्तो भए तापनि अलि मलाई यो पछिल्लो यो जसरी घटनाक्रमहरू विकसित भइरहेको छ अलिक गाह्रो जस्तो पनि लागिरहेछ। अब सबैभन्दा पहिले चाहिँ दाइले राष्ट्रपति कार्यालयमा के भयो भन्नुभयो, त्यसमा केही पनि भएन। राष्ट्रपतिज्यूको अस्वस्थताको कुरा आयो र आजको बैठक चाहिँ स्थगित भयो। सोमबार बैठक बस्ने भनेर आजको बैठक चाहिँ त्यतिकै स्थगित भएको छ। 2-2.5 घन्टा चाहिँ हामी त्यहाँ कुरेर बस्यौँ। केही समय अलि स्थिति चाहिँ तनावग्रस्त पनि बने जस्तो, कतिपय त्यो छुटेका साथीहरूको अवरोध पनि थियो। मैले यति नै भने। अब यो जेन जी आन्दोलन कति सफल भन्ने सन्दर्भमा जानुभन्दा पहिला यो आन्दोलन किन उठ्यो भन्ने विषयमा अलिकति बोल्नुपर्छ होला जस्तो लाग्छ। हुन त धेरैलाई यस विषयमा जानकारी छ, तैपनि त्यताबाट जाँदाखेरि अलिक सहज हुन्छ होला भनेर। पहिलो त यो मुलुकमा लगभग धेरै अगाडि चाहिँ नजाउँ, 2007 सालबाटकै राजनीतिक क्रान्तिहरू को जगमा जुन संविधान बनेको थियो 2072 सालमा, यो 10 वर्ष जनयुद्ध मात्रै भनियो भने पर्याप्त हुन्छ जस्तो लाग्दैन। यसमा धेरै अगाडिदेखि राजनीतिक आन्दोलनहरूको जगमा 10 वर्ष जनयुद्ध, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन लगायत आन्दोलनहरूको जगमा जुन संविधान निर्माण भएको थियो, त्यो संविधान चाहिँ वास्तवमा सारा नेपालीले छातीमा हात राखेर अपनत्व गर्ने संविधान थिएन भन्ने कुरा तपाईँ हामी सबैलाई विदित भएको विषय हो। अब यो विषय चाहिँ जेनजीले संविधानमै समस्या छ भन्ने कुरा महसुस गरेको थियो थिएन भन्ने कुरा एउटा कुरा होला, तर त्यो संविधानमै भएको समस्याहरू पनि यसको कारक हो भन्ने मलाई चाहिँ लाग्छ। जुन संविधानले यहाँको हरेक आदर्शहरूमाथि, समाजको चाहिँ सुन्दरताहरूमाथि चाहिँ पर्याप्त रूपमा सम्बोधन नगरेको अवस्थाहरू थियो भन्ने लाग्छ। र देखिने गरी चाहिँ यो आन्दोलनको पृष्ठभूमि चाहिँ मुख्यतया जुन राजनीतिक प्रणालीमा जुन समस्या थियो त्यसमाथि पनि हो, नभनिए पनि सुशासन, जवाफदेहिता, पारदर्शिता र अभिव्यक्ति स्वतन्त्रता लगायतका मुद्दाहरू थिए जेनजीका। यी सबै मुद्दाहरू भनेको राजनीतिक प्रणालीमा भएका समस्याहरूमाथिकै प्रश्न हो र त्यो भनेको संविधानमा भएका केही कमी कमजोरीहरूमाथिको प्रश्न हो भन्ने लाग्छ। यद्यपि वर्तमान सन्दर्भमा हामी अहिलेको परिप्रेक्ष्यमा चाहिँ संविधान संशोधन या खारेज भन्ने पक्षमा छैनौँ। वर्तमान सन्दर्भमा चाहिँ संविधानभित्रै रहेर निकास खोज्ने भनेर हामी जेन जी जुन प्रतिनिधित्व गरिराखेका छ जुन समूहमा, ती समूहले चाहिँ हामीले संविधानभित्रै भएर समाधान खोज्नुपर्छ भनिराखेका छौँ। यो पनि मैले भनिहाल्नुपर्छ जस्तो लाग्यो। यसमा चाहिँ धेरै चाहिँ यो आन्दोलन यो तहमा पुग्नको लागि राज्यको निकायबाट जुन खालको चाहिँ कमी कमजोरी भइराखेको थियो, त्यसमा सबैभन्दा ठुलो भूमिका चाहिँ यो अन्तिममा सोसल मिडिया जुन ब्यान भयो, यो यसलाई चाहिँ हामीले युवाले चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथिको चाहिँ नियन्त्रण भनेर जेनजीले बुझिदियो। त्यसले गर्दा आन्दोलन चाहिँ अलि यो त्यो तहमा पुग्यो। यद्यपि आन्दोलन यसको लागि मात्रै चाहिँ भएको थिएन, भनेको सोसल मिडियामाथिको जुन प्रतिबन्ध लाग्यो त्यसको लागि मात्रै चाहिँ आन्दोलन भएको थिएन। मैले अघि भनिहालेँ, सुशासनको कुराहरू, यो भ्रष्टाचारको कुराहरू र नातावाद, कृपावाद र यो उच्च पदस्थ सरकारी व्यक्तित्वहरू, नेताहरूको सन्तान र सर्वसाधारणको सन्तानहरू बिचको जुन दूरी थियो, मेहनतको हिसाबले सर्वसाधारणका सन्तानले जुन तहको मेहनत गरिराखेका छन् त्यो तहको मेहनत नगरिकन पनि यो राज्य सञ्चालकहरूका सन्तानहरूले जुन खालको सुख सुविधा उपभोग गरिराखेका थिए त्यसको विरुद्ध पनि आन्दोलन थियो। नेपो किड्स र नेपो बेबी ह्यासट्याग जुन चलेको थियो सोसल मिडियामा, त्यो चाहिँ त्यसैको प्रतिबिम्ब थियो। अब चाहिँ पृष्ठभूमि यो भयो। अहिले सरकार जेनजीको विद्रोहको जगमा बनेको सरकार छ हामीसँग, अन्तरिम सरकार, चुनावी सरकार भनेका छौँ। मन्त्री परिषद विस्तार पूर्ण रूपमा भइसकेको अवस्था छैन। यी कुराहरूलाई हेर्दाखेरि अहिलेको यो हामीले जेन जी आन्दोलनलाई यो हिसाबले हेऱ्यौँ भने सफल भन्नुपर्छ होला। र अर्को चाहिँ राज्य सञ्चालकहरू, राजनीतिक दलहरूले पनि आफूलाई कोर्स करेक्सनमा लगिराखेको अवस्था छ। यो पनि एउटा जेन जी आन्दोलनको सफलताको रूपमा लिनुपर्छ होला भन्ने लाग्छ। जस्तो यो मूलधारकै दलहरूका पनि दोस्रो तहका, तेस्रो तहका नेताहरू, युवा नेताहरूले जसरी पार्टीभित्रै पनि विद्रोह गरिरहनु भएको थियो हिजो पनि, र आज अझ तपाईँको सतहमै उहाँहरू आइराख्नु भएको छ। र यो आन्दोलनलाई स्वीकारेर जानुपर्छ, यो आन्दोलनले दिएको जनादेश अनुसार अब जानुपर्छ मुलुक भनेर उहाँहरूले जसरी अभियान चलाइरहनु भएको छ, यो पनि जेन जी आन्दोलनको सफलताको रूपमा नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र मुख्य कुरा चाहिँ जनतामा एक खालको यो राजनीतिक चेतना छर्ने सन्दर्भमा चाहिँ सबैभन्दा सफल मान्नुपर्छ जस्तो लाग्छ। किनभने योभन्दा अगाडि युवाहरू आन्दोलनमा सहभागी भए पनि नेतृत्व गरेर चाहिँ सहभागी भएको अवस्थाहरू झन्डै बिरलै थियो होला। उपस्थिति युवाहरूको रहेको अवस्थाहरू पक्कै पनि थियो आन्दोलनहरूमा, तर यसरी युवाले नै नेतृत्व गरेर, यसमा त अझ जेन जी भनेको त 13देखि 28 वर्ष उमेरसम्मको नेतृत्व गरेर भएको आन्दोलन चाहिँ पहिलो पनि भएको हिसाबले पनि, र त्यसभन्दा पछाडि जसरी अहिले सोसल मिडियातिर राजनीतिक बहसहरू, संविधानमाथिको बहसहरू, यहाँको निर्वाचन प्रणालीमाथिको बहसहरू युवाहरू मार्फत छेडिएको छ, यो पनि जेन जी आन्दोलनकै सफलताको रूपमा राख्दाखेरि ठिकै हुन्छ होला जस्तो लाग्छ। अब सङ्गठनात्मक चाहिँ स्थायित्वको सन्दर्भमा चाहिँ थोर बहुत जेन जी सफल हुन सकिरहेको अवस्थाहरू छैन भन्नुपर्छ होला। अहिले मैले मेरो कुरा गर्दाखेरि म प्रदेश नम्बर 1 को संयोजकको रूपमा छु। मैले चाहिँ 14वटा जिल्लामध्ये 13वटा जिल्लामा चाहिँ प्रतिनिधिहरू संयोजकको रूपमा मैले अहिलेसम्मको अवस्थामा टुङ्ग्याइसकेको अवस्था छ। तर त्यो चाहिँ एउटा वैधानिक संस्थाको रूपमा छैन, होइन। त्यसले गर्दा यो राज्यले अब यो सङ्गठनले चाहिँ यो राज्यको यो सबै विथितिहरूको विरुद्धमा लड्नका लागि चाहिँ एउटा स्थायी शक्तिको रूपमा अगाडि आउँदैछ, यो जानकारी पनि गराएँ मैले। अब यो शक्ति चाहिँ यो मात्रै होइन, जेनजीले हिजो जे मुद्दा उठाएर सडकमा आएको थियो अब त्यो मुद्दा मात्रै होइन, अब हिजो आज लगभग यो बहुदलीय व्यवस्था लोकतन्त्र आइसकिसके पश्चातकै युवा त्यति बेलाकै पुस्ताहरूले पनि उठाउँदै आएका जति पनि मुद्दाहरू थियो जो चाहिँ सडकमै मात्र सीमित थियो, त्यो मुद्दाहरू पनि अब जेनजीले आफ्नो मुद्दाको रूपमा अपनत्व ग्रहण गरेर अघि बढ्दैछ। यो चाहिँ मैले फेरि एकचोटि दोहोऱ्याएँ, सडकमा जेन जी जुन मुद्दा लिएर आएको थियो त्यो मात्रै मुद्दामा सीमित छैन। अब चाहिँ जेन जी यो मुलुकको आदिवासीको मुद्दा, दलितको मुद्दा, मधेसीको मुद्दा, महिलाको मुद्दा, अल्पसङ्ख्यकको मुद्दा, सबै मुद्दा अब हाम्रो मुद्दा हो भनेर जेन जी अगाडि बढिराखेको छ। र 6 महिना पछाडिको चुनावलाई केन्द्रमा राखेर अहिले जेनजीले गतिविधि गरिराखेको छ। मैले अघि भने सङ्गठनात्मक संरचनाको कुरामा, गतिविधिको कुरामा मैले 14वटा जिल्लामध्ये 13वटा जिल्लामा प्रतिनिधि तयारी गरिसकेको अवस्था। त्यो भनेको चाहिँ यो जेन जी मुभमेन्टले, जेन जी विद्रोहले दिएको, सडकबाट दिएको जुन सन्देश थियो, झन्डै भयो एक हिसाबले आदेश जुन छ, अब राज्यका सबै निकायले मनन गर्नुपर्ने भनेर त्यो काम गर्नको लागि एउटा स्थायी शक्ति चाहिन्छ भनेर जेनजीले आवश्यकता महसुस गरेको छ। र त्यसलाई चाहिँ तपाईँहरूको यो मञ्चबाट जानकारी गराउँदा त्यो चाहिँ एउटा राजनीतिक शक्तिकै रूपमा आउनुपर्छ भन्ने सम्मको चाहिँ बहस छ जेनजीभित्र। र यसमा राजनीतिक चेत भएका जेन जी साथीहरू चाहिँ यसमा अलिक बेसी खटेर लागिरहनु भएको छ। र यो हुनु पनि यो जेन जी विद्रोहकै सफलताको रूपमा लिनुपर्छ होला। र यसले अब राजनीतिक परिवर्तनको सन्दर्भमा मैले जनचेतनाको कुरा गरेँ, सङ्गठनात्मक गतिविधिको कुरा गरेँ। अब राजनीतिक परिवर्तनको सन्दर्भमा पनि मैले अघि सुरुमा पनि भनेको थिएँ, पर्याप्त नभए पनि मध्यम खालको चाहिँ सफलता हासिल गरेको छ भन्ने लाग्छ यो आन्दोलनले। मैले अघि भनिसकेको छु, मूलधारकै दलहरूबाट पनि दोस्रो तहका तेस्रो तहका नेताहरूले खुलेरै पार्टीलाई कोर्स करेक्सनमा लानुपर्छ भन्ने बहसहरू चलाइरहनु भएको छ। यो जेन जी विद्रोहको आन्दोलनको सफलताको रूपमा लिनुपर्छ भन्ने लाग्छ मलाई। अब सबैभन्दा मुख्य कुरा चाहिँ राज्यले यो आन्दोलनलाई कसरी हेरिराखेको छ भन्ने कुरा, राज्यले मान्यता अहिलेसम्म चाहिँ, अब अहिले पनि मैले राष्ट्रपति कार्यालयबाट आएको छु, हामी राष्ट्रपति कार्यालय राष्ट्रपतिसँग सम्झौता भइसकेको अवस्था छैन। राजनीतिक आन्दोलन चाहिँ त्यो मुलुकको राज्य सत्तासँग सम्झौता नभइसकेसम्मको लागि चाहिँ त्यो वैधानिक आन्दोलनको रूपमा नचिनिने भएको हिसाबले अहिलेसम्म पूर्ण सफल जेन जी विद्रोह भइसकेको छैन भनेर पनि स्वीकार्नुपर्ने एउटा अवस्था भएको हिसाबले मैले यो जानकारी गराएँ।